जय मसी, नमस्ते।
मसी।
आज धेरै दिन पछाडि भेट भयो नि हाम्रो। तिमी अहिले सन्चो भयो तिमीलाई अहिले?
हल्का।
ए, के बिरामी भएको थियौ?
हल्का भन्नु हुँदैन।
Girls problem. भइहाल्छ नि, कसैलाई कसैलाई साह्रो हुन्छ नि त। अब त्यो भन्नु नहुने कुरा पनि होइन, अब सेयरिङ गरेकै राम्रो। अब जसोसुकैलाई अब बाटोमा भन्दै त हिँड्ने होइन, तर पनि त्यस्तो उयो गर्नु पर्दैन अहिलेको टाइममा त, बुझिहाल्छ नि त। गर्ल्स प्रब्लम भन्दाखेरि कसैलाई चाहिँ साह्रै पार्छ नि त।
म त साह्रै पार्छ मलाई चाहिँ।
त्यही भएर पनि हो क्या, कसैलाई साह्रो हुन्छ, कसैलाई नर्मल्ली त्यो उयो नै हुँदैन, काम गरिरहेको हुन्छ कोही चाहिँ, कसै चाहिँ अब कोही बेला त औषधि खाएर बस्नुपर्ने पनि हुन्छ नि त।
म चाहिँ काम गर्छु है, मलाई चाहिँ त्यस्तो हुँदैन।
त्यस्तो हुन्छ। मलाई पनि त्यस्तो उयो चाहिँ हुँदैन, मलाई पनि नर्मलै हुन्छ, कामहरू गरिरहेको छु गर्नु चाहिँ। अनि अँ अनि
गर्नु त गरिन्छ नि उता काममा पनि। बिमारी भए पनि त्यत्तिकै बस्नु मन लाग्दैन मलाई चाहिँ नि।
हो, धेरै सुत्यो भने पनि झन् बिरामी फिल हुन्छ क्या। मेरो नि आँखा सुन्निरहेको छ त, यहाँ हेर न, यहाँ उयो निस्केर,
मेरो यहाँ यत्रो भएको।
यो निस्किएकोले गर्दाखेरि पुरा यो आँखा बिहानखेरि त चिसोले होला नि, रातभरि सुतेकोले रेस्ट हुन्छ नि त, चिसो पनि लाग्दो, यत्रो फुल्लेको
मासु
रेस्टुरेन्ट।
हुन्छ आँखा। होइन, रातभरि सुतिन्छ, काम गरिँदैन, हिँडिँदैन, रेस्ट बस्छ नि त, त्यसले गर्दाखेरि चाहिँ त्यत्तिकै चिसो पनि हुन्छ बेलुका अचेल, त्यही भएर पनि चिसोले गर्दाखेरि यत्रो भइरहेको छ आँखा, हेर्नै साह्रो पर्छ पो त।
ए। अँ, उम्, उम्,
अनि हिजो चाहिँ बिरामी थिएँ, त्यही भएर भेट्नु पनि पाएन। हिजोको साटो पनि आजै भेट्नुपर्छ, भेटिहाल्यो, गफ गर्नुपर्छ, गफ गर्ने पनि छौँ होइन।
उम्।
अनि आज चाहिँ के को बारेमा गफ गरौँ भन्दा अब सबै गफ हुँदैछ होइन, गरिरहेकै छौँ। आज चाहिँ यो चाइल्ड राइट्स, बाल अधिकारको बारेमा स्कुलमा पढेको नि होइन पहिला,
पढेको त अहिले पनि त्यस्तै पढ्दैछ।
अहिले पनि त्यस्तै टपिकहरू धेरै आउँछ नि त।
अँ। उम्,
अनि त्यसकै बारेमा चाहिँ आज गफ गरौँ न, छलफल गरौँ। तिमीहरूले जानेको सिकाउनु, मैले बिर्सिसकेँ, अनि मैले जानेको पनि भन्छु होइन।
उम्।
अनि बाल अधिकारभित्र चाहिँ चाइल्ड राइट्समा चाहिँ के के पर्छ भन त, पालै पिलो।
के के पर्छ? घरमा कम्फर्टेबल फिल हुनु पर्यो, घरबाट सपोर्ट हुनु पर्यो केही काम गर्नुको लागि।
अब कम्फर्टेबल अनि
अनि
हामीले सोचेको हुनु पऱ्यो होइन। अब
त्यो घरबाट
सोचेको कुरा, अब
घरबाट
फ्री।
गर्नुपर्ने कुराहरू, अब नेगेटिभ कामहरू त नेगेटिभ कुराहरू होइन,
कुराहरू पुरा होस् होइन।
नेगेटिभमा त होइन।
अब कसै मान्छेहरू अब नेगेटिभ हुन्छ नि त, अब नानीहरू पनि त्यस्तोमा चाहिँ होइन, तर राइट कुरामा चाहिँ आफूले उयो गर्छ।
स्ट्रिक्ट गर्नुपर्छ नानीहरूलाई, तर त्यति धेरै होइन।
ठिक्क लिमिटमा
हामीले पनि
उम्,
चाहिँदो काममा
पाउनु
केही मिस्टेक भयो भने अब
मात्रै यो गर्नु पर्यो नि। मिस्टेक भयो भने नि सम्झाउने बुझाउने, एक्सक्युज दिनुपर्यो, सुध्रिने मौका दिनुपर्ने हुन्छ होइन।
एक्सक्युज दिनु पर्यो। उम्, अँ,
कति न कति नानीहरू छ नि त, अब सुधार केन्द्रमा लगेर राखिरहेको छ कति सानो नानीहरू पनि होइन, त्यस्तो हुन्छ।
अँ।
अब त्यस्तोमा त्यस्तोहरूको चाहिँ धेरै जस्तो फ्यामिली केयरिङ कम्ती भएको हुन्छ क्या।
फ्यामिलीले केयरलेस गर्यो भने नानीहरू त्यत्तिकै नै बिग्रिन्छ।
अनि वास्ता गर्दैन, आमा बाउहरू पनि त्यस्तै हुन्छ, कोही कसैको चाहिँ खाने त्यस्तै वास्तै नगर्ने त्यस्तै हुन्छ। अनि छोराछोरी पनि त्यस्तैतिर हुन्छ क्या, सुध्रिने उयो नै हुँदैन।
उम्,
अनि फेरि बिग्रियो भने पनि अब सुधार्ने हुँदैन नि त, बाबुआमाले वास्तै नगरेपछि त त्यो नानीहरू त कहिले उयो हुँदैन।
घरबाट त्यसरी केयरलेस छोडिदियो भने त बाहिर त्यत्तिकै नै बिग्रिन्छ हो।
हो, त्यस्तो हुन्छ। अहिले पनि बाटोमा हेर्नुपर्छ नि, कति नानीहरू कस्तो कस्तो भएर हिँडिरहेको हुन्छ।
अँ।
आम्मामा, सानैदेखि चुरोट खाएर पुरा बङ बङ चुरोट उडाउँदै हिँडिरहेको हुन्छ कति।
उम्,
त्यस्तो चाहिँ नहोस्।
त्यस्तो चाहिँ दिनु भएन, त्यो चाहिँ अधिकारमा पर्दैन नि त, त्यो चाहिँ बाल अधिकारमा पर्दैन, त्यो चाहिँ नेगेटिभ वेमा जान्छ।
उम्।
अनि अरू के के हुन्छ? घुम्नु जाने हुन्छ, घुम्नु जानु पाउने अधिकार हुन्छ होइन।
घुम्नु जाने पाउने अधिकार हुन्छ।
तर त्यति घरबाट त्यति फ्रिडम चाहिँ नहोस् नानीहरूलाई चाहिँ।
ठिक्क लिमिट हुन्छ नि, अब कतै कोहीसँग
घुम्नु जाने ठिक्क टाइममा हो होइन, जबरजस्ती गरेर जतिखेर पायो त्यतिखेर होइन।
अनि औषधि उपचार पढ्ने राइट्स हो, त्यो पनि राइट्स नै
पढ्ने खेल्ने पनि हाम्रो राइट्स हो।
उम्,
पर्छ। अनि अरू के के हुन्छ?
अरू।
खानेकुरामा पनि हुन्छ, खाने
खानेकुरा
उम्,
राम्रो आफ्नो शरीरलाई चाहिने के भन्छ खानेकुराहरू पनि पाउनुपर्ने,
कुराहरू हेल्थको लागि राम्रो हुने।
अँ।
त्यो पनि त राइट्समा पर्छ नि त, चाइल्ड राइट्समा पर्छ। अनि अरू के हो, के के पर्छ,
अरू त के पर्छ हौ?
के के पर्छ? पढ्दैछ होइन,
सबै बिर्सिसक्यो यस्तो चाइल्ड राइट्सको बारेमा नि त।
हो, अब क्लास बढ्दै गएपछि रेगुलर त्यही मात्रै टपिकमा मात्रै हुँदैन नि त, अरू सब्जेक्ट पनि हुन्छ, त्यही भएर पनि हुन्छ।
बढ्दै गएपछि त्यस्तो पढाइ अलिक कम्ती हुँदै गयो नि त। अँ,
समग्रमा हामीले प्र्याक्टिकल्ली भोगिरहेकै पनि हो, उयो गरिरहेकै हो, व्यवहारमा भइरहेको कारणले त्यसमै समेटिन्छ नि त कति कुराहरू।
अँ अँ
अन्त कसैको फ्यामिलीहरू साह्रै उयो हुन्छ क्या, नानीहरू त्यसरी बिग्रिरहेको हुन्छ, हेर्नुपर्छ। सम्झाउँदाखेरि पनि सम्झिने खालको हुँदैन क्या मान्छेहरू कति। एकछिन ल सम्झायो भने त उल्टै, अलिकति केही सोध्यो भने सम्झायो भने कसो गर्छ, अलिकति उल्टै मुख लाग्छ नानीहरू।
उम्,
बाटोमा हिँड्नुपर्छ, पुरा नराम्रो वर्डहरू बोलिरहेको हुन्छ।
उम्।
आम्मामा, कस्तो कस्तो नानीहरू हुन्छ।
अहिलेको यत्रो फुच्चेहरूले पनि पुरा नराम्रो वर्ड्सहरू पुरा युज गर्छ।
हो, यसो बाटोमा हिँड्दाखेरि याद गर्नुपर्छ, सुन्नुपर्छ कसरी बोलिरहेको हुन्छ।
यो चाहिँ कसरी भएको हो भने घरमा आमा बाउले त्यस्तो बोलिदिन्छ, छोराछोरीले त्यत्तिकै पनि सिक्छ घरदेखि नै।
हो, त्यो चाहिँ हो।
घरदेखि चाहिँ धेरै केयर गर्नुपर्छ नानीहरूको लागि चाहिँ।
नानीहरूको छेउछाउ बोल्यो अरे भने नानीहरूले त सिकिहाल्छ नि।
सिक्ने कुरो अहिले यिनीहरूको सिक्ने उमेर हो नि त।
जति सक्दो सानोमै चाहिँ हो नि त याद गर्नुपर्ने।
उम्,
ठुलो भएपछि बुझ्ने भएपछि त अब यस्तो बोल्नु हुँदैन रहेछ, यस्तो गर्नु नहुने रहेछ भन्ने कुरा थाहा हुन्छ नि त कति।
अँ,
अँ
अनि सानै एजमै हो नानीहरू सुध्रिने नसुध्रिने, फेरि बाउआमाकै उयसमा हुन्छ क्या सबैभन्दा ठुलो हात चाहिँ बुवाआमैमा हुन्छ नि।
उम्,
अब बुवाआमाले जसरी सानोदेखि उयो गर्यो, ट्रिट गर्यो, त्यसरी त चेन्जेस हुने हो नानीहरू।
अँ,
कति नानीहरू हेर्नुपर्छ स्कुल नगई बसिरहेको हुन्छ क्या कति। पढ्नु जाने भन्दा पढ्नु मनपर्छ भन्दा मन पर्दैन भन्छ, खेल्नु मनपर्छ भन्छ,
अँ।
अँ हुन्छ।
त्यस्तो छ कति नानी।
त्यो चाहिँ सानोदेखि आमा बाउले इन्ट्रेस्ट नदिएर हो त्यो चाहिँ।
यहाँ परतिरको नानी नै पढ्नु जाने भन्दा सानो नानी नपढ्ने भन्छ, खेल्नु पाउँदैन भन्छ।
तिनीहरूलाई चाहिँ कि सानैबाट उयो गरिदिएको भए चाहिँ सजिलो हुन्थ्यो क्या।
केयरिङ छैन नि त बुवा आमाहरू
केयरिङ
केयर छैन
पनि।
छैन।
घरदेखि।
अनि फेरि बाबुआमाहरू पनि खाने झगडा गर्ने छ क्या, त्यहीबाट सिक्छ नानीहरूले बोली।
उम्,
अनि बोली त्यस्तै हुन्छ, त्यहीँबाट बोल्नु सिक्छ, त्यस्तो हुन्छ क्या धेरै नै।
उम्।
म तिम्रो घर गएको थिएँ अघि क्या। अघि कति बजी भन्दा टक्कै 12 साढेतिर गएको थिएँ। तिमी घरमा थिएनौ। कहाँ गएको थियौ आज स्कुलबाट आएर?
स्कुल त्यही त हुन्छ घुम्नु।
स्कुलबाट आएर त्यही हुन्थ्यो। त्यो स्कुलबाट आउँदै गरेको त देखेको थिएँ मैले होइन, अनि त्यो स्कुलबाट देखिनँ। अनि आज भनेको हामी बाल अधिकार र अनि कर्तव्यता, बालबालिकाले गर्नुपर्ने कर्तव्य, बाल अधिकार भनेको म के हो भन्ने कुरा चाहिँ आज भाइलाई बुझाउँछु है त ल। झट्टै भन्नुपर्दाखेरि बाल अधिकार भन्नाले के बुझ्छौ तिमी?
बाल अधिकार भन्नाले
चाइल्ड राइट्स भन्नाले
के पनि बुझ्दिनँ।
बुझ्दैनौ? तिमीलाई खेल्नु मन लाग्छ, पढ्नु मन लाग्छ? खेल्नु पाउने, पढ्नु पाउने, खानु पाउने बाल अधिकार हो। त्यो चाहिँ बालबालिकाले गर्नु पाउनुपर्ने अधिकार हो। अनि खेल्नेको टाइममा खेल्नुपर्ने, खेल्नु पायो भने फेरि लापरवाही गरेर एक एकछिनमा खेल्ने होइन, खेल्नेको टाइम राखेर खेल्नुपर्ने चाहिँ हाम्रो के हो, कर्तव्य हो। जस्तो हाम्रो अधिकार हुन्छ नि, हो त्यो अधिकारलाई चाहिँ संरक्षण गर्ने चाहिँ हाम्रो के हो, कर्तव्य भन्छ। जस्तो भाइसँग अधिकारको विपरीत कामहरू कुनै भएको छ, जस्तो मनले चाहिँ यो गर्नु मन लागिरहेछ, जस्तो अब शोषण भइरहेको हुन्छ कति ठाउँमा होइन, अब मन लाग्दा लाग्दा नि गर्नु पाएको हुँदैन नि त होइन, अब अधिकार नै भइरहेको हुन्छ तर अब त्यो चाहिँ गर्नु पाइरहेको हुँदैन। त्यो चाहिँ अधिकार नभएर चाहिँ त्यो तिमीसँग चाहिँ अब त्यो अपमान गरे जस्तो हुन्छ, बाल अधिकार भएन भन्ने कुराहरू हुन्छ नि त होइन। जस्तो अब तिमीलाई चाहिँ के लाग्छ भने तिमी आज स्कुल गयौ होइन, तिमी पढ्यौ, पढ्दाखेरि अब होइन तिमीलाई अब सरले पढाउँदाखेरि चाहिँ अब कुट्नुभयो, तिमीले गल्ती नगरिकन कुट्नुभयो भने त्यो बाल अधिकारको अपमान भएको हो। अनि गल्ती गर्दा नै कुट्नु चाहिँ अब मिल्दैन, तर पनि अब सम्झाउनु ओर्नु मिल्छ, तर अब सरहरूले कुट्नु मिल्दैन भन्दैमा तिमीले त्यो अधिकारको विपरीत जानु भएन। किनभने सरहरूले कुट्नु मिल्दैन भन्दैमा तिमीले सरहरूसँग नराम्रो व्यवहार गर्यौ भने चाहिँ त्यो तिम्रो त्यो अधिकारको अझै तिमीले चाहिँ उल्टा अधिकारलाई उयो गरे जस्तो हुन्छ होइन। अब तिम्रो विचारमा चाहिँ जस्तो अब अधिकार, बाल अधिकार भनेको आफूले गर्नुपर्ने कुरा, पाउनुपर्ने कुराहरू क्या। जस्तो तिमीलाई यस्तो लाग्छ नि मैले चाहिँ यो यो पाउनुपर्ने हो, यो यो गर्नुपर्ने हो, यो यो हुनुपर्ने हो, हो त्यस्तोमा चाहिँ अहिलेसम्म केही नभएको, यो चाहिँ भएको छैन, यो भइदियो हुन्थ्यो भन्ने खालको कुनै कुराहरू लागिरहेछ तिमीलाई?
मलाई चाहिँ होइन पढ्नु पनि मनपर्छ, टाइममा ट्युसन जान्छु होइन, टाइममा। अनि त्यो ट्युसनदेखि स्कुलको होमवर्क सकेर चाहिँ ट्युसनमा अनि गोली खेल्नु जान्छु।
ए जस्तो तिमीलाई घरबाट चाहिँ अधिकारको संरक्षण भएको छैन, तिमीले पाउनुपर्ने अधिकार पाइरहेको छैनौ जस्तो महसुस हुँदैन आफ्नो घरबाट? बाबा आमाले टर्चर दिने, रक्सी खाएर ल्याङल्याङ गर्ने, हिजो पनि हामीले अलिअलि त देख्यौँ। तिमीलाई अब त्यो अलिअलि मैले देखेको त देखिगयो, अब तिमीसँग हुने व्यवहार चाहिँ कस्तो छ त घरको?
घरको अब मम्मीलाई सम्झ्यो भने नखानु नखानु भन्छ होइन, अनि त्यहाँदेखि फेरि एकछिन भने पछाडि खाँदैन हो, फेरि यता कता डुलेर आउनुपर्छ, अघि खाइरहेको हुन्छ, अनि टेर्दैन। अनि बाउ पनि त्यस्तो
तिमीलाई कराउने काम, हप्काउने काम भइहाल्छ। अनि बाबाको चाहिँ
दुनियाँलाई के के भन्छ। बाबाको पनि त्यही खाएपछि बेहोरा छैन।
हो, त्यो नखाने कुरा चाहिँ जसले नि खायो भने त बेहोराउँदैन। अनि त्यो कुराहरू अब आमा बाबाले खायो भनेर तिमीले नै खानु हुँदैन फेरि।
म त खान्न
हो, त्यो खानु पनि हुँदैन। त्यसलाई त्यस्तो कुराहरूको त्यो कुराहरूबाट चाहिँ परै बस्नुपर्छ। त्यो चाहिँ आफ्नो कर्तव्य बन्छ। खानु पाउने आफ्नो अधिकार हो भन्दैमा जे पायो त्यो पनि त खानु भएन होइन भाइ? किनभने कुनै कुराहरू नखानु पर्ने नै आफ्नो कर्तव्य बनेको हुन्छ। कर्तव्य भन्दा पनि आफ्नो स्वास्थ्यलाई पनि असर नपरोस् होइन, त्यही भएर। अनि अब मम्मी बाबाहरूले होइन अब तिमीलाई जुन तरिकाको व्यवहार दिइरहेछ, अनि अहिले घरमा जुन तरिकाले तिमीले आफ्नो तरिकाले बनाएर म बस्छु पढ्छु भनेर एउटा दुःख गरिरहेको छ नि, त्यसमा चाहिँ अब घरबाट कतिको टर्चर दिइरहनु भएको छ त?
भन्नु, टर्चर त दिइरहन्छ जहिले।
अनि अब कहिलेकाहीँ अब होइन अब त्यस्तो कुरामा जस्तो मैले आफ्नो आफूले बस्नुपर्ने ठाउँ, आफू पढ्नुपर्ने ठाउँ अब मैले आफूले बनाउने अधिक कर्तव्य बन्यो, त्यो कर्तव्यलाई मैले पुरा गरेँ भन्ने तिम्रो सोच छ नि त। अनि त्यो कर्तव्य पुरा गर्दाखेरि अधिकारको अपमान त घरबाट गरेको छ, जस्तो नबनाउनु दिने, घरि कराइदिने, त्यही अनुसार
दिएकै छैन। अस्ति चाहिँ के भएको थियो भने कोठा बनाउँदा आँट्दा फर्स्ट टाइम क्या, हामी आन्टी र म बाँस ल्याउनु गएको थियौँ। अनि बाँस लिएर आइसक्दा यो बाँसले पुग्दैन एक ट्र्याक्टर बाँसले भन्छ क्या। अनि त्यहाँदेखि यो छुट्टै मेरो कोठा बनाउनुको लागि म यहाँ दिँदिनँ यो मेरो घरमा भन्छ, त्यस्तो गर्छ क्या मातेपछि चाहिँ नि। अनि फेरि अफिसरकोमा गएर भनेको, अनि मात्र मानेको।
अफिसरले चाहिँ घरमा भनिदिनु हुँदाखेरि चाहिँ घरकोले मान्नुहुने क्या।
बाबालाई भनिदिँदाखेरि चाहिँ।
अनि अब यदि होइन कुनै नि समस्या हुन्छ घरबाट, अब होइन अब तिमीलाई कुनै नि खालको समस्याहरू हुन थाल्यो भने त्यसलाई डाइरेक्ट फेस गर्ने गरेको छौ कि होइन, त्यो कुरालाई डाइरेक्ट गएर फेस गर्छौ कि अब घरबाट तिमीलाई टर्चर दिँदाखेरि तिमीले कोहीसँग भनेर सेयर गरेर एउटा माध्यम बनाएको छौ?
भन्नाले चाहिँ के हो?
जस्तो तिमीलाई घरबाट प्रब्लम दियो अरे क्या, करायो अरे त यस्तो नगर त्यस्तो नगर भनेर होइन, सपोजको लागि अब मलाई करायो, जस्तो तिमीले एउटा काम गर्नु खोज्दैछौ, अब मैले कराएँ त्यो गर्नु हुँदैन, त्यो नगर, तैँले किन गर्ने त्यस्तो भन्यो भने मैले भन्यो भने अब मेरो कुरालाई चाहिँ तिमीले कसलाई गएर भन्ने गर्छौ सहयोगको लागि? अब अरूकोबाट ठुलो बडाले भनिदिँदा सम्झाइदिन्छ कि भन्ने यस्तो आशाहरू हुन्छ नि, त्यो कसैले त्यस्तो गरिदिएको छ?
त्यस्तो गरिदिएको छ आन्टी अङ्कलहरूले गरिदिएको, पर्तिनी आन्टीहरूले।
आन्टी अङ्कलहरूले गरिदिनु भएको छ, त्यस्तो गरिदिनु भएको छ है। अनि भनेपछि अब त्यो डाइरेक्ट अब कुनै नि कुराहरूमा तिमी डाइरेक्ट फेस चाहिँ भएको छैनौ अहिले, डाइरेक्ट गएर देखा पर्दैनौ हो। अब केही अब समाजमा अब बुद्धिजीवी मान्छेहरू होइन, अब सेक्रेट प्रतिनिधि अनि त्यहाँनिर जुन आन्टीकोमा बस्दैछौ वा मम्मीलाई सम्झाउने यदि कुनै किसिमको समस्याहरू आइलाग्यो भने हामीलाई भन्ने हो। हामीले के हुन्छ भने नि भाइ, अब यस्तो हुन्छ क्या, अब अधिकार भन्ने कुरा चाहिँ अब हामीलाई कहिलेकाहीँ चाहिँ ठुल्ठुलो मान्छेहरूकोबाट नै हामी अधिकारबाट चाहिँ वञ्चित भइरहेको हुन्छौँ। जस्तो हेर्दाखेरि हामीले जे पनि माने जस्तो गर्छौँ, तर कोही कोही बेला चाहिँ हामीलाई त्यो गर्नुपर्ने भन्दा हाम्रो एउटा सीमा हुन्छ नि बाल अधिकारको, त्यो सीमादेखिको तल झरिरहेको हुन्छ, त्यो बाल अधिकारको सीमा नै सीमा क्रस गरेर कसैले उयो गरिदिरहेको हुन्छ, अपमान गरिदिरहेको हुन्छ। हो त्यस्तो खालको दुर्व्यवहारहरू चाहिँ हुने गर्छ नि तिम्रोमा? जस्तो अब स्कुलमा पढ्दाखेरि तिमीलाई अब साथीहरूले दुर्व्यवहार गर्ने गर्छ, तँ चाहिँ यस्तो थिइस् पहिले, तँ यस्तो हावा, तँलाई यस्तो उस्तो भन्ने भन्छ त्यस्तो
भन्दैन यसो।
साथीहरूले चाहिँ त्यस्तो भन्दैन? अनि भाइको अहिले मिल्ने साथी को छ?
मेरो अहिले मिल्ने साथी रोमन।
उनले चाहिँ तिमीलाई कस्तो कस्तो कुरामा सपोर्ट गर्छ?
त्यस्तै जस्तै कुरामा पनि सपोर्ट गर्छ।
जस्तै कुरामा सपोर्ट गर्छ?
त्यो भ्यायो भने घर मेरो कोठा बनाउन सघाउँछ, भ्याएन भने सघाउँदैन होइन। भ्याउने भ्याइन्जेल चाहिँ सघाउँछ, नभए चाहिँ सघाउँदैन, मै आफै गर्छु।
ए त्यस्तो छ। अब अझै के हो भने आयो होइन, त्यसो भए मैले तिमीलाई अब भन्नु चाहिँ के सक्छु भने तिमी पनि अब डाइरेक्ट अब बाबा आमा त्यही अब अलिकति अल्गली नै हुनुहुन्छ, अब खाइबस्नुहुन्छ होइन। तिमीले चाहिँ अब डाइरेक्ट गएर बाबा आमालाई भन्नुभन्दा तिम्रो समस्या के छ पहिले त्यो वरिपरिको कसैलाई सोध्ने, त्यसलाई कुन तरिकाले अब आफूभन्दा विज्ञ मान्छेलाई सोध्ने। अब जस्तो मलाई सोद्धा पनि भयो होइन, अनि आन्टी अङ्कललाई पनि सोद्धा भयो, मलाई चाहिँ घरबाट यस्तो हुँदैछ, अब मैले के गर्दा ठिक होला भनेर सोध्नु एकचोटि होइन, सोद्धा केही हुँदैन। अनि त्यही त डाइरेक्ट कुनै पनि कुरालाई डाइरेक्टली फेस चाहिँ नगर्नु, किनभने भोलिको दिनमा तिमीलाई समस्या हुन्छ होइन। अनि अब अधिकार भन्ने कुरा तिमीले बुझ्यौ नि, जस्तो आफूले गर्नुपर्ने कुराहरू चाहिँ अधिकारमा पर्छ होइन।
ओके, हामी आजको क्लासको सेकेन्ड फेजमा छौँ र सेकेन्ड फेजमा चाहिँ मैले भाइहरूलाई रोल प्ले गर्न दिइराखेको छु। र आजको रोल प्ले चाहिँ एकजना भाइ एउटा पुलिसको रोल गर्दैछन् भने अर्को चाहिँ एकजना भिक्टिम छन्। Let's see, let's watch them होइन, कस्तो खालको रोल प्ले गर्दो रहेछन्। सिचुएसन चाहिँ के छ भने एकजना भाइको घरमा चोरी भयो, राति भएको चोरी हो। भाइ बिहान उठ्दाखेरि घर डङडुङ चोरी भएको छ। भाइले पुलिसलाई कल गर्छन् र पुलिस आइसके पछाडिको सिचुएसनहरू उनीहरूको अब पुलिसको इन्क्वायरी अब त्यो मलाई थाहा हुँदैन होइन, पुलिस डिपार्टमेन्टले कसरी गर्छ भन्ने कुरो त्यसमा हामी हेर्नेछौँ।
हेलो सर, यहाँनिर हाम्रो घरमा चाहिँ चोरी भएछ हिजो रातितिर। बिहान उठ्दाखेरि चाहिँ केही पनि थिएन। आइदिनु होला घर हाम्रो।
हजुर, के के हराएको तपाईँको घरबाट भन्नुहोस्।
सर, घरमा चाहिँ हाम्रो पैसा र अलिकति गहनाहरू हरायो।
हजुर,
सुन चाँदीहरू त्यही पैसा एक दुई लाख थियो, अनि गहनाहरू 1-2 तोला 5 तोलासम्म थियो।
कसले चोरेको तपाईँलाई थाहा छ?
छैन हजुर, राति हराएको थियो।
हजुर, राति तपाईँहरू कहाँ हुनुहुन्थ्यो हराउने बेलामा?
हामी घरमै थियौँ, घरमै थियौँ।
घरमै थियो भने अनि चाल पाएन त्यत्रो चोरी भएको?
चोरले म चोर हो भनेर आउँदैन हजुर सर, अब चोरले हिँडाइदिई गयो।
घरमा भएको मान्छेले यसो हेर्नुपर्छ पो त, सुतेर अल्छीले हुन्छ, अरूको घरमा कसले फेरि आएर चोर्यो।
यसले त मलाई सम्झाइदिइरहेको छ त अनि।
Okay, let me help you. यहाँ आऊ तिमी अगाडि। अब यस्तो केसमा चाहिँ के हुन्छ भने पुलिसले चाहिँ के गर्ने हो भने गएर सिधै आएर तिम्रो घरमा चोरी भएको हो भन्ने होइन। अब उसको घर हो कि होइन नि होइन, अब कसले फोन गरेको थियो भन्ने कुरो अब एक्ज्याक्टली थाहा भयो भने मात्रै भन्ने हो, नभए हामीलाई यस्तो कल आएको थियो चोरी भयो भनेर कुन घरमा हो, अनि उसले मेरो घरमा भन्दा चाहिँ यहाँ घरमा परिवार सोध्ने हो, ऊ घरको के हो, घरमा कतिजना परिवार छ सोध्ने हो होइन। अनि राति कति बजीतिर थाहा भयो कि बिहान मात्रै थाहा भएको। अब पैसा 2 लाख रुपियाँ घरमा राख्ने भनेको कहाँबाट ल्याएर राखेको त्यो पैसा?
हेलो सर, लु म बुझिदिन्छु।
अनि सुन, पैसा कहाँबाट ल्याएर राखेको?
अब लु बस, अब बोलेको
पैसा हिजो ब्याङ्कबाट ल्याएको हो कि पैसा ल्याउँदा कसैलाई थाहा थियो कि? सुन हरायो भन्दैछ, सुन भर्खर किनेर ल्याएको हो कि पुरानो सुन हो कि? अनि घरको परिवार हिजो कहाँ कहाँ गएको थियो, को कहाँ गएको थियो, कोसँग भेट भएको थियो, दिउँसो घरमा को आएको थियो, पैसा कहाँ राखेको थियो र हरायो, बक्समा थियो कि त्यतिकै कोटमा थियो कि होइन, ब्याङ्कबाट ल्याएको पोलिथिनमै थियो कि होइन, अहिले त पोलिथिनमा पनि लिएर आउँछ, त्यो पनि सबै इन्क्लुड गरेर तिमीले चाहिँ खोतल्ने हो नि त। डाउट त्यसै अब कन्क्लुजनमा पुगिँदैन नि त।
अब उसलाई चोर थाहा भएको भए उसले यो भनिदिइहाल्थ्यो, उसलाई पनि थाहा छैन। तिमीले चोर खोज्ने हो, तर आधार चाहिँ उसलाई हो। अब ऊ पछि छिमेकीलाई सोध्नुपर्ने हो कि छिमेकीमा को को छ, कस्तो कस्तो खालको मान्छे बसेको छ, पहिले यो गाउँमा चोरी हुन्थ्यो हुँदैन थियो, कसैमाथि डाउट छ कि छैन। के गर्ने, कन्टिन्यू गर्ने हो? ल फेरि आऊ, फेरि आऊ अलिक परबाट।
वान्स मोर हिरोको एन्ट्री हुँदैछ पुलिस।
ल ओके, Once more. Police आउँदैछ।
हजुर
सर मैले बोलाएको थिएँ।
हजुर, कसले फोन गरेको? तपाईँको कसको घर के भएको अरे?
हजुर,
पुलिसको भोइस चाहिँ अलि ठुलो हुन्छ है।
हाम्रो घरमा चाहिँ चोरी भएछ हिजो राति। त्यही चोरले चोरिदिएछ।
कति चोर्यो?
त्यही 5-6 लाख चोर्यो अनि सुन चाँदीहरू नि लगिदिएछ।
अनि पैसा कहाँ राखेको थियो?
पैसा त्यही बकसमा राखेको थिएँ, ताला लगाएर सबै फोडेर लगिदिएछ।
कसलाई यो छिमेकीहरूलाई कसलाई यसो सक गरे, सक कसले अब गरेको सक छ कि छैन?
सक भनेको छैन।
सक लाग्दै लाग्दैन। अनि तपाईँहरूको घरमा कतिजना परिवार छ?
हाम्रो घरमा भनेको चारजना मात्र हो।
को को छ घरमा?
घरमा चाहिँ बाउ आमा म अनि मेरो बुढी।
अनि तिमी चाहिँ कुन छोरोमा आउँछ? माइला साइला?
म चाहिँ जेठा भने नि मै हो, कान्छा भने नि मै हो, साइला भने नि मै हो, घरको एक्लै छोरा।
कोही गाउँको छिमेकीहरूलाई कसलाई डाउट लागेको छ कि? कोही आउँथ्यो कि घरमा? बिहान कोसँग भेट्नु भएको थियो? को को आएको थियो घरमा?
घरमा भनेको चाहिँ एउटा भाइ आउँथ्यो, सानो भाइ आउँथ्यो, त्यस्तै 15-16 वर्षको आउँथ्यो, गफ गर्थ्यो जान्थ्यो।
के त्यो भाइ डेली आउने गर्थ्यो तपाईँको घर?
डेली आउँथ्यो, बस्थ्यो, गफ गर्थ्यो।
त्यो भाइमाथि शक लागेको छ कि छैन तपाईँलाई? यति भन्नु।
सक भन्नाले नि त्यो भाइ चाहिँ अलिकति होइन बोल्नु जान्दैन थियो, अलिक बोल्नु जान्दैन थियो, त्यस्तै थियो त्यो भाइको बानी व्यवहारहरू।
अनि तपाईँले सुन चाहिँ कति हराएको हो?
सुन भनेको 5-6 तोला मात्र थियो घरमा,
केमा राख्नुभएको थियो सुन?
बक्सामा
पैसा केमा राख्नुभएको थियो?
बाक्सामा।
त्यो अब कहिले निकाल्नु, ब्याङ्कबाट निकालेर ल्याउनु भयो कि कहाँबाट?
हजुर, त्यो भनेको चाहिँ आफ्नै घरको कमाइ हो। अब काम गरेर दोकान सोकान थापेको छ, अनि त्यसबाटै अलिक सेभ गरेर।
कसले पैसा लुकाएको अब थाहा पाएको थियो कि कसले देखेको थियो कि केही थाहा छ?
केही थाहा छैन हजुर।
हजुर, राति कसरी आयो तपाईँलाई थाहा छ? राति चाहिँ चोर कसरी आयो तपाईँलाई अब यति याद छ कि छैन?
कोही राति सुतेको बेलामा केही थाहा पाएन।
चोर कस्तो थियो?
एकैचोटि अब अलिअलि पैसा चाहिएकोलाई निकाल्नु जाँदाखेरि चाहिँ एउटा केही पनि थिएन।
चोर कसरी आयो यो घरमा?
चोर भनेको चाहिँ बिस्तारी आएको थियो, अनि त्यो हिँडेको अलिअलि सुन्दाखेरि चाहिँ मैले पनि विचार गरेर अनि को हो भन्दाखेरि म हो भन्यो, अनि को हो भन्दाखेरि म चोर हो भन्यो। अनि के गर्न आएको भन्दाखेरि चोर्नु आएको भने ए लैजा भन्, लैजा भनेको आफ्नै उयो हो नि।
यस्तो हो, चोर बाजा बजाएर आउँदैन, हामीले बोलाउनु पर्दैन। चोर आयो, म सुतिरहेको थिएँ, मैले चाल पाएँ, जुरुक्क उठेँ। चोरले भन्यो ओए, मैले भने ओए तँ यो घरमा किन आएको भन्दा म चोर्नु आएको भन्यो। अनि मलाई आएर सुत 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 भन्यो, म चोर्नु आएको हो भन्यो। अनि त्यसले गएर बाक्साबाट सब पैसाहरू लिएर गयो। केराको बोक्रा अस्ति मैले केरा खाएको थिएँ, बोक्रा फालेको थिएँ, त्यो पनि उठाएर लिएर गयो।
भनेपछि भाइको लेट्रिनको टोयलेटको टोक्रे धरी छोडेन, त्यो तिम्रै गल्ती हो भाइ।
हो।
कक्करीका भाले बासो खै मेरो बासी भात बिरालोले खायो, खै बिरालो मुसा मार्नु गयो, खै मुसा दुलोभित्र पस्यो, खै दुलो गाईले खोलाले बगायो, खै खोला सुको। खोलीका भाले बच्यो, खै मेरो भाले बिरालोले खायो, खै मेरो बिरालो मुसा मार्नु खायो, खै मेरो मुसा दुलोभित्र पऱ्यो, खै दुलो गाईले किल्छ, खै गाई खोला बगायो।
धन्यवाद।
धन्यवाद।
नमस्ते।
नमस्ते।
हो।